सिक्किम इन्टरनेसनल युनिभर्सिटी यो गलत हो, यो फेक युनिभर्सिटी हो भन्ने कुराहरू चाहिँ शिक्षा विभागले स्वीकारेको छ। एउटा मात्र होइन, सिक्किममा धेरैवटा यस्तो फेक युनिभर्सिटिजहरू सिक्किममा छ, सिक्किम बदनाम हुँदैछ। यो युनिभर्सिटीहरू केवल यहाँ पैसा कमाउनको लागि आएको छ र यो सरकारलाई पनि खालि सत्तामा बस्नेहरूलाई पनि पैसा रुपियाँ चाहिएको छ र यो ठुलो रूपमा सिक्किममा यो ठुलो गलत धन्दा भइरहेको छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
यो केही दिन अगाडिमा तपाईँलाई सबलाई थाहा छ कि शिक्षा विभागले सिक्किम इन्टरनेसनल युनिभर्सिटीले चाहिँ यहाँनिर युनिभर्सिटी नखोलिकन अघि एडमिसन गराइरहेको कुराहरू उहाँले स्वीकारेको छ र सिक्किम इन्टरनेसनल युनिभर्सिटी यो गलत हो, यो फेक युनिभर्सिटी हो भन्ने कुराहरू चाहिँ शिक्षा विभागले स्वीकारेको छ। त्यो चाहिँ सिटिजन एक्सन पार्टीले हामीले आवाज उठाएको छ। उहाँहरूको जम्मै कुरो वेबसाइट पनि फेक हो, जम्मै कुरो फेक डिग्री उहाँले बाँड्दैछ। हामीले डिग्री पनि उहाँले बाँडेको डिग्री पनि सार्वजनिक गरिसकेको छौँ। र जब निरन्तर रूपमा सिटिजन एक्सन पार्टीले भन्दा चाहिँ आज विभागले पनि स्वीकार्यो। एउटा मात्र होइन, सिक्किममा धेरैवटा यस्तो फेक युनिभर्सिटिजहरू सिक्किममा छ, सिक्किम बदनाम हुँदैछ र यो युनिभर्सिटिजहरूले सर्टिफिकेट डिग्री सर्टिफिकेट बेच्ने काम गरेको छ। बेचेर यो अनैतिक तरिकाले सरकारमा रहने र युनिभर्सिटिजमा पैसा रुपियाँको लेनदेन चलिरहेको छ। आज यसकारण मात्रै यो स्वीकारेको छ, किनभनेदेखि कहीँ न कहीँ लेनदेनमा उहाँहरूको हिसाब किताब मिलेन है। यो सरकार चाहिँ लेनदेन मिल्यो भने त जस्तो पनि आफ्नो भइहाल्छ हगि। लेनदेनमा हिसाब किताबमा नमिल्दाखेरि मात्रै एउटा युनिभर्सिटी चाहिँ सरकारले विभागले स्वीकार्यो यो गलत भएको छ भन्ने कुराहरू। यो माथि गहन छानबिन हुनुपर्छ, यति मात्रै होइन। र गहन छानबिन भएर कति देशभरि, भारत देशभरि कति गलत सर्टिफिकेटहरू बेचेको छ, देशदेखि बाहिर पनि हगि विदेशमा पनि यो युनिभर्सिटीले कति फेक सर्टिफिकेटहरू बेचेको छ, त्यसमा गहन छानबिन हुनु पर्यो अनि कारबाही पनि हुनुपर्छ। र हामीले बार बार भनेको छौँ कि जुन तरिकाको सिक्किममा युनिभर्सिटी ल्याएको छ, प्राइभेट युनिभर्सिटीहरू विश्वसनीयता छैन यो युनिभर्सिटीहरूको। यो युनिभर्सिटीहरू केवल यहाँ पैसा कमाउनको लागि आएको छ र यो सरकारलाई पनि खालि सत्तामा बस्नेहरूलाई पनि पैसा रुपियाँ चाहिएको छ र यो ठुलो रूपमा सिक्किममा यो ठुलो गलत धन्दा भइरहेको छ। र सिक्किम इन्टरनेसनल युनिभर्सिटीबाट सबले थाहा पाए, त्यति मात्र अन्य युनिभर्सिटी पनि यहाँनिर छ, हामीले कुरा उठाइरहेको छौँ। र भारत सरकारले पनि, युजीसीले पनि सिक्किममा छानबिन गर्नु भनेर सिक्किम सरकारलाई पत्रचार गरेको छ, चिठी पठाएको छ। तर अहिलेसम्म पनि त्यो युनिभर्सिटीमाथि छानबिनमा चाहिँ शिक्षा विभागको एउटा पनि स्टेटमेन्ट आएको छैन। उहाँहरूले कतिको छानबिन गर्यो त्यो उहाँहरूलाई
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
लागेको त्यो युनिभर्सिटीले लागेको आरोप चाहिँ गलत हो कि सत्य हो आज सरकारले भन्नु सकेको छैन। तर यहाँनिर चाहिँ अघि सरकारमा यसमा सरकारले विभागले बोलेको छैन र एउटा कुराहरू आएको छ र यसैबाट पनि सबले थाहा पाउनुपर्छ, सबले बुझ्नुपर्छ कि सिक्किममा हामीले जुन चाहिँ कुरा उठाएको छौँ यो गलत कुरा छैन, यो सत्य कुरा हो भन्ने कुरा प्रमाण भएको छ। र युनिभर्सिटिजहरू जहाँनिर तपाईँको मुख्यमन्त्रीले पठाउँछ त्यहाँ तपाईँहरू होसियार बस्नु होला, तपाईँहरूको ठाउँ पनि बदनाम हुन्छ। अघि आज श्रीबदम अघि त्यहाँनिर चाहिँ सिक्किम इन्टरनेसनल युनिभर्सिटी श्रीबदम भनेर त्यहाँनिर ठुलो युनिभर्सिटीको सपना देखाए गाउँलेलाई, त्यहाँको मान्छेलाई। तर आज त्यही युनिभर्सिटी चाहिँ आज गलत युनिभर्सिटी भएको सरकार आफैले स्वीकारेको छ र यसरी सबै कुरो गलत युनिभर्सिटी सिक्किममा भएको छ र सिक्किमलाई लगातार यो बदनाम गर्ने काम गरिरहेको छ र यसमा सबै नागरिक सबै जनताहरू सचेत रहने म आह्वान पनि गर्न चाहन्छु। र सिक्किम इन्टरनेसनल युनिभर्सिटी यो गलत हो, यो फेक युनिभर्सिटी हो भन्ने कुराहरू चाहिँ शिक्षा विभागले स्वीकारेको छ। त्यो चाहिँ सिटिजन एक्सन पार्टीले हामीले आवाज उठाएको छ। उहाँहरूको जम्मै कुरो वेबसाइट पनि फेक हो, जम्मै कुरो फेक डिग्री उहाँले बाँड्दैछ। हामीले डिग्री पनि उहाँले बाँडेको डिग्री पनि सार्वजनिक गरिसकेको छौँ। र जब निरन्तर रूपमा सिटिजन एक्सन पार्टीले भन्दा चाहिँ आज विभागले पनि स्वीकार्यो।
एउटा मात्र होइन, सिक्किममा धेरैवटा यस्तो फेक युनिभर्सिटिजहरू सिक्किममा छ, सिक्किम बदनाम हुँदैछ। र यो युनिभर्सिटिजहरूले सर्टिफिकेट, डिग्री सर्टिफिकेट बेच्ने काम गरेको छ। बेचेर यो अनैतिक तरिकाले सरकारमा रहने र युनिभर्सिटिजमा पैसा रुपियाँको लेनदेन चलिरहेको छ। आज यसकारण मात्रै यो स्वीकारेको छ, किनभनेदेखि कहीँ न कहीँ लेनदेनमा उहाँहरूको हिसाब किताब मिलेन है। यो सरकार चाहिँ लेनदेन मिल्यो भने त जस्तो पनि आफ्नो भइहाल्छ हगि। लेनदेनमा हिसाब किताबमा नमिल्दाखेरि मात्रै एउटा युनिभर्सिटी चाहिँ सरकारले विभागले स्वीकार्यो यो गलत भएको छ भन्ने कुराहरू। यो माथि गहन छानबिन हुनुपर्छ, यति मात्रै होइन। र गहन छानबिन भएर कति देशभरि, भारत देशभरि कति गलत सर्टिफिकेटहरू बेचेको छ, देशदेखि बाहिर पनि हगि, विदेशमा पनि यो युनिभर्सिटीले कति
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
फेक सर्टिफिकेटहरू बेचेको छ, त्यसमा गहन छानबिन हुनु पर्यो अनि कारबाही पनि हुनुपर्छ। र हामीले बार बार भनेको छौँ कि जुन तरिकाको सिक्किममा युनिभर्सिटी ल्याएको छ, प्राइभेट युनिभर्सिटीहरू विश्वसनीयता छैन यो युनिभर्सिटीहरूको। यो युनिभर्सिटीहरू केवल यहाँ पैसा कमाउनको लागि आएको छ र यो सरकारलाई पनि खालि सत्तामा बस्नेहरूलाई पनि पैसा रुपियाँ चाहिएको छ। र यो ठुलो रूपमा सिक्किममा यो ठुलो गलत धन्दा भइरहेको छ। र सिक्किम इन्टरनेसनल युनिभर्सिटीबाट सबले थाहा पाए, त्यति मात्र अन्य युनिभर्सिटी पनि यहाँनिर छ, हामीले कुरा उठाइरहेको छौँ। र भारत सरकारले पनि, युजीसीले पनि सिक्किममा छानबिन गर्नु भनेर सिक्किम सरकारलाई पत्रचार गरेको छ, चिठी पठाएको छ। तर अहिलेसम्म पनि त्यो युनिभर्सिटीमाथि छानबिनमाथि चाहिँ शिक्षा विभागको एउटा पनि स्टेटमेन्ट आएको छैन। उहाँहरूले कतिको छानबिन गर्यो, त्यो उहाँहरूलाई लागेको त्यो युनिभर्सिटीले लागेको आरोप चाहिँ गलत हो कि सत्य हो, आज सरकारले भन्नु सकेको छैन। तर यहाँनिर चाहिँ अघि सरकारमा यसमा सरकारले विभागले बोलेको छैन र एउटा कुराहरू आएको छ। र यसैबाट पनि सबले थाहा पाउनुपर्छ, सबले बुझ्नुपर्छ कि सिक्किममा हामीले जुन चाहिँ कुरा उठाएको छौँ यो गलत कुरा छैन, यो सत्य कुरा हो भन्ने कुरा प्रमाण भएको छ। र युनिभर्सिटिजहरू जहाँनिर तपाईँको मुख्यमन्त्रीले पठाउँछ त्यहाँ तपाईँहरू होसियार बस्नु होला, तपाईँहरूको ठाउँ पनि बदनाम हुन्छ। अघि आज श्रीबदम अघि त्यहाँनिर चाहिँ सिक्किम इन्टरनेसनल युनिभर्सिटी श्रीबदम भनेर त्यहाँनिर ठुलो युनिभर्सिटीको सपना देखाए गाउँलेलाई, त्यहाँको मान्छेलाई। तर आज त्यही युनिभर्सिटी चाहिँ आज गलत युनिभर्सिटी भएको सरकार आफैले स्वीकारेको छ। र यसरी सबै कुरो गलत युनिभर्सिटी सिक्किममा भएको छ र सिक्किमलाई लगातार यो बदनाम गर्ने काम गरिरहेको छ। र यसमा सबै नागरिक, सबै जनताहरू सचेत रहने म आह्वान पनि गर्न चाहन्छु।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयलॉक सिलीगुड़ी, Salugada, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? यह है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।